हामी यो तपस्थली भन्ने ठाउँ यहाँ माथि आइपुग्यौँ उहाँको वासस्थानमा। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ गोविन्द गुरागाई।
गोविन्द गुरागाईजीको यो वासस्थलमा हामी आइपुग्यौँ र हामीले उहाँको वासस्थान देख्दा बडा आनन्द लागेको छ र अत्यन्तै रमणीय चाहिँ उहाँको फुलबारीहरू। यो फुलहरू चाहिँ हजुरले कहीँदेखि कलेक्सन गर्नुभएको के हो यसको खासै चाहिँ?
यो चाहिँ मैले यता नर्सरीबाट ल्याएर प्लान्ट ल्याएर यहाँ आफूले यसलाई बनाएको।
हजुर। अनि तपाईँको बागमा त धेरै प्रकारका फुलहरू प्लान्टहरू बडै दिव्य रमणीय देखियो। यो तपाईँले नै लगाउनु भएको हो कि परिवारले लगाउनुहुन्छ?
हामी यो परिवारभरै लगाएको।
ए, हजुरको परिवारमा चाहिँ कतिजनाको सदस्य छ?
हामी 4 जनाको सदस्य।
4जना हुनुहुन्छ। भनेपछि हजुर यही फुलप्रतिकै सेवामा मात्रै निवृत्त हुनुहुन्छ कि अरू केही हजुरले केही सेवा गर्नुहुन्छ हौ?
अरू पनि सेवा छ मेरो। अब खेतीपातीको यो सुन्तला बगान छ, आलु बगान, मटर बगान, अरू अर्किडहरू थुप्रै भेराइटीको अर्किडहरू पनि गर्छु।
हजुर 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 हजुर।
अन्त एउटा सानो नोकरी पनि छ, सबैतिर भ्याउँछु।
ए हजुर हजुर। भनेपछि सरकारले पनि तपाईँलाई सिन्दुर दिएको, म त सरकारको सिन्दुरमा हुनुहुन्छ, रेगुलरमा हुनुहुन्छ?
रेगुलरमै
रेगुलरमा हुनुहुन्छ भनेपछि तपाईँको रिटायरमेन्टको बेला पनि आउँदै पो होला त।
छ। अझै रिटायरमेन्ट त 10, 15, 12 वर्ष जस्तो।
ओ, भनेपछि 10-12 वर्ष तपाईँ सरकार सेवामा पनि एकदम हुनुहुन्छ। भनेपछि यसरी फुलको मजाले तपाईँ लगाउनु भएको छ, यसमा पानीको जलको परिबन्ध चाहिँ कसरी हुन्छ?
परिबन्ध चाहिँ अब यो ट्याङ्कीबाट पाइप लगाएर यसलाई अब फेदमा हालिन्छ नि, दिन बिराएर
हजुर हजुर। विशेष दिन बिराएर। हजुर।
हिजो हालियो, आज हालिँदैन, भोलि हालिन्छ।
यसको पानीको देखदेखाइ भनौँ न, अब कसले गर्छ? तपाईँले नि मात्रै गर्नुहुन्छ कि अरू परिवारका सदस्य पनि छन्?
अरू श्रीमतीले पनि गर्नुहुन्छ,
ओ, उहाँले पनि यो फुलमा पानी लगाउने हेर्ने काम गर्नुहुन्छ, बेसी जस्तो उहाँले नि गर्नु।
हजुर हजुर, बेसी जस्तो त उहाँले नै गर्नुहुन्छ।
भनेपछि यो परिवारले नि यसरी दिव्य बनाएको। अर्किडको चाहिँ बगान यतापट्टि हो।
यतापट्टि
हजुर, यहाँ अर्किडको बगान पनि रहेछ, त्यो अर्किडको बगान पनि अलिकति हेरौँ। हजुरका धेरै भेराइटीका अर्किड भन्नुभयो है।
नाम चाहिँ जानिँदैन, भर्खर भर्खर।
ओहो, फुल्न आँटेका पो रहेछ नि त। ए, यहाँ हो अनेक दामी दामी निक्लेका छन्, फुल्न आँटेको अर्किडहरू रहेछ। ओहो, यो त अहिले तपाईँले बजारमा लानुभयो भने धेरै
हजुर,
यसबाट प्रफिट पाउन सक्नुहुन्छ। के तपाईँ यो अर्किड बिक्री पनि गर्नुहुन्छ?
बिक्री गर्दिनँ, यो घरकै लागि।
हो, भनेपछि यो घरकै लागि, तपाईँको सोको लागि यसरी अर्किड पनि लगाउनु भएको रहेछ।
हजुर, सोको लागि
र अनेक प्रकारका उहाँको बगान, अब सुन्तला बगान भयो, मटर बगान भयो, आलु बगान भयो, यसरी काम गर्न भ्याउनको साथसाथमा तपाईँका खेतालाहरू पनि लाउनुहुन्छ होला, विशेष आफै गर्नुहुन्छ।
लाउँदिनँ, आफै गर्छु सबै, आफै आफै सबै आफै।
यस्तो खेती कृषकको साथसाथमा सरकार सेवामा गर्नुहुँदो रहेछ। अरू हजुरले अलिक केही तपाईँको बारेमा यहाँ अलि हामीलाई व्याख्या गर्नुहोस्।
अरू त के गर्नु र, अब यस्तै छ। यहाँ माथितिर एउटा सानो देवी थान पनि छ, त्यो देवी थानमा नि म पूजा गर्छु।
हजुर,
यहाँ एउटा सानो हनुमान मन्दिर पनि राखेको छु, त्यसमा पनि पूजा गर्छु। आफ्नो घरभित्रको मन्दिर पनि छ, त्यसमा पनि पूजा गर्छु। अब बिहान अब चाँडै उठ्छु, 4 बजी उठ्छु, 8 बजीसम्ममा सबै यो गर्ने काम गरिसकेर ड्युटी पनि जान्छु। बेलुका आएर फेरि काम पनि गर्छु। त्यसरी नै चल्दैछ अहिलेसम्म।
दिव्य दिव्य हजुरको यो एकदमै दिव्य लाग्यो हामीलाई, बडा आनन्द आयो। यो पुष्प वाटिका बगान देखेर हामी बडै खुसी सन्तुष्ट छौँ आज हजुरको यो तपस्थलीमा आइपुग्दा।
यसरी बाख्रा पालन गर्नुभएको छ र बाख्राको सबैको न्वारन गर्नुहुँदो रहेछ 3 दिनमा, अनि नाम सबैको राख्नु भएको रहेछ। के के नाम रहेछ गुरुजी, लु भनिदिनुहोस्।
अब यो छोरा, बाख्राको छोराहरू, उसको आमाको नाम चाहिँ पर्यो मनमाया, त्यहाँबाट उसको जेठा छोराको नाम तिखे, माइला छोराको नाम पर्यो भोन्टे, अन्त अर्को कान्छा छोराको चाहिँ ठ्याउके।
तिखे, भुन्टे, ए यो कान्छा चाहिँ ठ्याउके,
हजुर, ठ्याउके हो।
यो चाहिँ ठ्याउके। ल परमेश्वर,
अन्त अस्ति एउटा करिश्मा भन्ने थियो, त्यो चाहिँ अलिक नसक्दाखेरि बेचिदिएँ, चलाइदिएँ, व्यापार भयो।
करिश्माको व्यापार भयो।
आज यो 10 बेते कालीगाईको साथमा छौँ। यो निखुर कालीगाई दुर्लभ हो र यो निखुर काली गाई, दुर्लभ काली गाई पाइँदैन।
त्यो लक्ष्मीको सबै।
यसको फोटो पाउनु र यसको दर्शन गर्नु मात्रैले पनि पुण्य लाभ हुन्छ भनेर बताइएको छ। र यति सिधा हुनुहुन्छ, साथमा लात्ती पनि हान्नुहुन्न, दुध पनि एकदमै, यो त पाँचवटा थुन रहेछ, यो त एकदमै यस्तो पाँचवटा थुन भएको काली गाई त कहीँ पाइँदैन, दुर्लभ काली गाई हुन्। यसरी अगार डम्म भएकी छन्, हेर्नुहोस्। आज हामी पतालवासी हनुमानजीको दर्शन गर्न जाँदैछौँ। यो धेरै जङ्गलको जङ्गला मुलुकमा धुपीको ढाकिएको पतालवासी हनुमानजी यहाँ प्रत्यक्षमा हुनुहुन्छ र उहाँको दर्शन पाउनाले जीवको कल्याण हुन्छ। र हजुरहरू सबै पनि पतालवासी हनुमानको दर्शन गर्न आउनुहोला। सम्पूर्ण हाम्रा मिडिया जगतबाट, युट्युब जगतबाट हेर्ने हामी महानुभावलाई हामी सूचित गर्छौँ कि यो चाहिँ हाम्रो गोविन्द गुरागाईको तपस्थली हो। यहाँ एकदम दिव्य रूपमा उहाँले बनाउनु, कटेज रूपमा बनाउनु भएको छ। उतापट्टि उहाँको बिल्डिङ छ। उहाँ साथैमा भैरव देवता एउटा पाल्नु भएको रहेछ, जो यहाँ तपस्थलीको रक्षकको रूपमा, सेक्युरिटीको रूपमा उहाँले काम गर्नु हुँदो रहेछ। भैरव देवता पनि उहाँलाई बस्ने व्यवस्था पनि राम्रो रहेछ।